एसी भएर मात्रै, एसी हुँदा नि यस्तो छ क्या। दुम्लिङमा कस्तो आनन्द थियो यार, नेचुरल एसी थियो होइन।
मतलबै छैन यस्तो गर्मीको त केही।
ल एकदमै मिस गरिरहेको छु है दुम्लिङलाई चाहिँ।
यस्तो छ दाइ, अब आर्थिक अवस्था त एकदमै कमजोर छ होइन दाइ। अब खासमा अब बाहिर नै जाने भनेको अब यस्तै छ। अब ब्याचलर, तपाईँको ब्याचलर छोडेको मैले 4 वर्ष भइसक्यो।
कति राम्रो चलन भएछ है त अहिले त। एसी चल्यो चलेन भनेर सोध्दै हुनुहुन्छ यात्रामा के कस्तो छ भनेर। अहिले ट्राफिक प्रहरीको एकदमै राम्रो चोकको नामै टाइगर चोक रहेछ यहाँनिर, खतरा रहेछ टाइगर पनि है। एकदमै बर्खा लागेको छ, यस्तो बाढी छ अहिले। म त आज त दुम्लिङमै छु जस्तो घरिघरि त फिल हुन्छ हौ।
भरत दाईपछि तारा राईज्यू,
भरत भाइ यता हेर्नु ल, भरत भरत भरत,
तारा राईज्यू, बादल बुहारीज्यू, उहाँको तारा, उहाँ चाहिँ दुम्लिङबाट आउनुभएको, उहाँलाई धेरैभन्दा धेरै ताली।
बादल भाइ, बादल भेट्दा कस्तो लाग्यो दुम्लिङका युवाहरू?
यति खुसी मलाई त कस्तो, मैले बादल उनीहरूलाई कति खोजेको थिएँ, कतिजनासँग नम्बर मागेको थिएँ नि त।
माया लगाएर यहीँ आउनुभएको रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो है। ल
टाढो छैन, अब झिके झिके माया त।
झुक्के झुक्के माया तँलाई। ल ल है साथीहरू, अहिले हामी चाहिँ धनगढीमा छौँ। कैलाली कञ्चनपुर होला होइन यो धनगढी बस पार्क हो।
हजुर।
धनगढी बस पार्कमा टिकट काटिसकेका छौँ। हाम्रो बस यही छ अगाडिको, यो हाम्रो बस। अनि हामी चाहिँ बिहान करिब 6 बजी आइपुग्यौँ होइन, 6 बजी आइपुग्यौँ दार्चुलाबाट, खलङ्गाबाट।
हजुर, 6 बजी। हजुर।
अनि हामी यो कलेल गेस्ट हाउस छ त्यहाँनिर बसेका छौँ अहिले बिहानदेखि। अब एउटा एसी रुम लिएर बस, बाफरे मरिने रहेछ यार,
एकछिन फ्रेस भएर बाहिर निस्क्यो कि जलाउने जस्तो गरिरहेको, पुरा आगोमा गए जस्तो भइरहेको अहिले।
भट्टीमा छौँ जस्तो भइरहेछ है।
भट्टीमा पुरा
अनि नुहाइधुवाइ गऱ्यौँ, फ्रेस भयौँ, खाना खायौँ। 2 बजेको हाम्रो गाडी छ। हाम्रो भरत भाइ, बादल र अस्मिका चाहिँ उहाँ रुममै छ, उनीहरू आराम गरिरहेछन् होइन। अब हाम्रो त्यो हिजो हाम्रो ब्यागहरू त है धुलै धुलो, त्यही भएर प्लास्टिकले प्याक गर्नु भनेर चाहिँ प्लास्टिक किन्न आएको छौँ।
धुलै धुलो डेन्जर।
अब हामी जाँदैछौँ। ल बेला भयो, अब हाम्रो 1:30 भयो, अब आधी घन्टा बाँकी छ। भाइ बहिनीलाई पनि अहिले हामी बोलाउँछौँ। ओके ल, अब यतै किनौँ नि त। यो हाम्रो धुलोबाट जोगाउन हामीले चाहिँ बोरामा अब झोलाहरू प्याक गर्नुपर्ने भएर हो। हाम्रो गाडी चाहिँ यही हो, यो छ हाम्रो गाडी। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली, गाडी नम्बर ना 7 ख 5263 नम्बरको छ। ल ल ल, अब हामी रुमबाट पनि निस्क्यौँ। म यता हाम्रो अस्मिता, भरत, बादल निस्किँदैछौँ। अब हामी लाग्यौँ है त। हाम्रो अस्मिका बहिनीलाई चाहिँ होस्टेल र त्यस पछाडि कलेजमा चाहिँ एडमिसन गर्ने काठमाडौँमा होइन, त्यो कुराकानी भएको छ। र हाम्रो राहुल राई दाई युके लिभरपुलमा रहनुहुने लेमन ग्रास रेस्टुरेन्टको अनर हुनुहुन्छ उहाँ, उहाँले स्पोन्सर गर्नुभएको हो। हाम्रो गाडी यही हो ट्याक्क। ल हाम्रो काठमाडौँको यात्रा धनगढीबाट सुरु हुन लाग्यो। हामी गाडीभित्र छिरिसक्यौँ होइन।
हजुर,
भरत कस्तो भइरहेछ त?
एकदमै राम्रो लागिरह, रमाइलो।
रमाइलो छ है। ल तिम्रो फर्स्ट टाइम है काठमाडौँ जाने?
हजुर,
अस्मिका तिमी पहिले गएको थियौ थिएनौ?
गएको थिएँ मैले यो दुईवटा चोटि यो लाग्यो।
ए ल एकदमै कस्तो भइरहेछ त योचोटिको यात्रा?
ठिकै।
ठिक छ नि?
यात्रा रमाइलो, तर गर्मी चाहिँ लास्टै छ।
लास्टै यार,
भट्टीमा जानु र यहाँ धनगढीमा बस्ने एउटै छ।
एउटै भइरहेछ साँच्ची हो यार। यो हेर्नु न यस्तो असिन पसिन होइन।
अहिले यहाँ एसी छ, त्यही भएर
दुम्लिङ एसी भएर मात्रै, एसी हुँदा नि यस्तो छ क्या।
एसीको छ,
दुम्लिङमा कस्तो आनन्द थियो यार, नेचुरल एसी थियो होइन।
मतलबै छैन यस्तो गर्मीको त केही।
ल एकदमै मिस गरिरहेको छु है दुम्लिङलाई चाहिँ। साँच्ची हो, साह्रै दुम्लिङको कुरा गरेँ कि मन भक्कानिन्छ।
हजुर,
एकदमै धेरै धेरै मिस गरिरहेको छु दुम्लिङलाई, एकदम मिस गरिरहेको छ है धेरै।
I miss you. मलाई म पनि मिस गरिरहेको छु धेरै एकदमै
ल दुम्लिङ, दुम्लिङको झोलुङ्गे पुल, चौरा, तल्लो दुम्लिङ, बेजगाउँ होइन, त्यहाँको बाटोहरू, सिस्नो घारी, निउडे निगुरे, दुम्लिङको दही, सबैलाई त्यहाँ हाम्रो आमा बुवाहरू सबैलाई मिस गरिरहेछौँ।
सबैलाई। हजुर, हजुर,
अनि दुर्गा बुहारीलाई त भाइले झन् स्पेसल मिस गरिरहेछ। हिजो कस्तो रुयो नि दुर्गा, मैले भिडियो पनि हालिदिएको थिएँ।
हजुर।
ल दुर्गा एकदमै मिस गरिरहेछ है। ओके ल धेरै धेरै।
रमाइलो यात्रा छ हाम्रो। बादल चाहिँ हामीले पानी लिन पठाइरहेको छौँ कि अब हामी निस्किन सकिएन गर्मीमा। ल गाडी चाहिँ एकदम राम्रो रहेछ है, एकदमै। माथि खलङ्गाबाट आउने गाडी चाहिँ अलिकति हो थियो होइन, तर अहिले चाहिँ ठिक छ, यतिको कम्फर्टेबलै छ, एकदम राम्रो आरामदायी रहेछ यो, एकदम आनन्द छ ल। त्यही भएर हामी यस्तै गाडी अब भरे भेटिन्छ भेटिँदैन होइन, अत्तरियामा बस्नुपर्ने, दिनभरि फेरि दिक्क लाग्ने भएको हुनाले धनगढी बस पार्कमै आयौँ। यहाँ एउटा होटेलमा, कलेल भन्ने होटेलमा ठिकै राम्रै रहेछ, खाना पनि खायौँ त्यही रमाइलो छ है त। ल भोलि हामी काठमाडौँ आइपुग्छौँ। ल ल हाम्रो बादल भाइ पनि आइपुग्नुभयो। बादल भाइ चाहिँ यो पानी अनि चाउचाउहरू लिन, के अरे यो प्याकेटहरू लिन गएको थियो। भाइ कस्तो भइरहेछ यात्रा?
ठिकै राम्रै भइरहेछ।
आज चाहिँ राम्रो होला जस्तो छ होइन?
आज चाहिँ राम्रो। अब हिजो चाहिँ अलि अप्ठ्यारो भयो बाटोमा, अलि बस राम्रो थिएन।
बाटोमा थिएन।
आज चाहिँ राम्रो होला जस्तो छ, बस पनि राम्रो छ, सिटहरू पनि कम्फर्टेबल छ बसमा चाहिँ।
हो एकदम कम्फर्टेबल छ।
आज राम्रो छ। आउँदैछौँ हामी काठमाडौँ अब भेट्नुपर्छ।
भोलि त काठमाडौँ यतिखेर पुगिसकिन्छ नि
हेलो दाजु,
अँ
एकदमै। भोलि 1 बजे त्यो काठमाडौँबाट दार्चुलामा श्रमदान गर्न आउने श्रमदातालाई प्रमाणपत्र वितरण हुँदैछ।
हेलो, हामी चाहिँ त्यहाँ धनगढीतिर रे, धनगढीमा, धनगढी आइरह।
हामी समयमा पुग्यो भने त्यो कार्यक्रममा भ्याउनुपर्छ है।
अँ अँ जानुपर्छ दाइ, एकदम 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 जानुपर्छ दाइ।
म सोचिरहेको छु जहाँसुकै होस्, जहाँ गएर होटेलमा झोला तुमी राख्ने, फ्रेस हुने, नत्र त्यतिकै पनि कुद्ने हो।
अँ जाने त्यति अँ दाइ, एकदम दाइ, ओके, एकदम मजा आइरहेको छ।
ल एकदमै ल ओके ल, एकदम एक्साइटिङ यात्रा भइरहेछ होइन त। जस हामी अत्तरिया नबसिकन धनगढी नै आएको फाइदा भयो नि, रुममा बस्यो मजाले।
फाइदा त्यहाँ अत्रियामा अलि बस पनि राम्रो पाउँदैन क्या त्यहाँबाट टिकटमा, त्यही भएर हामी धनगढी आयौँ।
हो हो
धनगढीबाट चाहिँ राम्रो बसहरू पाउँछ काठमाडौँको लागि, त्यही भएर हामी धनगढी आयौँ।
हो त्यही त।
ल हामीलाई आफैलाई शुभ यात्रा, happy journey, happy journey,
शुभ यात्रा, happy journey.
Happy journey, bye bye guys,
ल bye bye Dhangadhi, Sudurpashchim bye bye.
bye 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 bye.
अब हामी Bagmati प्रदेशतर्फको हाम्रो यात्रा लुम्बिनी प्रदेश हुँदै कर्णाली पनि अलिअलि भेटिन्छ होला हौ।
सुरु हुँदैछ।
दाङहरू त कर्णाली है कि लुम्बिनी हो? लुम्बिनी हो।
लुम्बिनी,
हो भनेपछि लुम्बिनी हुँदै हामी बागमती प्रदेश पुग्नेछौँ, सङ्घीय राजधानीतर्फ है त। ओके ल, see you soon guys.
bye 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 bye. हजुर दाइ,
बादल भाइ अहिले अमेरिका निवासी किस्मत गुरुङ दाईसँग बोल्दै हुनुहुन्छ होइन।
हजुर दाइ, हजुर दाइ, अरू दाइ सन्चै हुनुहुन्छ दाइ?
उहाँले म बादल भाइसँग छु भन्ने बित्तिकै म कुरा गर्छु भनिहाल्नुभयो। अहिले त नाम लियो भने सबैको अनुहार याद आउँछ भाइ, म बोल्छु भन्नुभयो होइन। अनि किस्मत गुरुङ दाई त्यति टाढो सात समुद्र पारी अमेरिकामा रहनुभएका दाई दिदीहरू अथवा होइन हाम्रा शुभेच्छुक शुभचिन्तकहरू त यसरी चिन्नुहुन्छ, यति माया गर्नुहुन्छ भने हामी झन् 3 महिना सँगै बस्यौँ, सँगै गाउँमा होइन।
हजुर दाइ, हजुर दाइ, यस्तै त हो नि दाइ अब। हजुर हजुर, हामी रोहित दाईसँगै छौँ। त्यो बहिनीलाई चाहिँ काठमाडौँ अब कलेजको लागि ब्याचलरको लागि बहिनी आइरहेको छ सँगै, त्यही भएर हामी रोहित दाईसँग। हजुर हजुर दाई, हजुर दाई, हजुर
हामी झन् 3 महिना बस्नेलाई त्यो गाउँ छोड्दा कस्तो भइरहेको होला होइन।
हजुर हजुर, हुन्छ दाई, धन्यवाद।
एकदमै
हजुर दाई, हजुर दाई, हुन्छ दाई, हुन्छ दाई, धन्यवाद।
सबैले चिन्नुहुन्छ अहिले जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, समर्थक साथ दिनुहुने मनकारी दाताहरू हुनुहुन्छ होइन। हाम्रो बादल भाइ यहाँ पल्लोपट्टिमा उहाँ भरत भाइ, उहाँ भरत भाइ हुनुहुन्छ।
हजुर दाई, अब हजुर
उहाँ चाहिँ हाम्रो
हजुर दाई,
अमर धामीको छोरा जो व्हिलचेयरमा हुनुहुन्छ नि होइन, 10 वर्ष अगाडि चाहिँ रुखबाट लडेर प्यारालाइज हुनुभएको छ, कम्मर मुनिको भाग चल्दैन, बिचमा हुनुहुन्छ उहाँ अमर भाइ, के अरे सरी भरत भाइ, भरत धामी।
हजुर हजुर दाई, हजुर हजुर।
पल्लोपट्टि हाम्रो अस्मिता बहिनी, बादलको माइली बहिनी।
यस्तो यस्तो छ दाई, अब आर्थिक अवस्था त एकदमै कमजोर छ होइन दाई। अब खासमा अब बाहिर नै जाने भनेको अब यस्तै छ। अब ब्याचलर, तपाईँको ब्याचलर छोडेको मैले 4 वर्ष भइसक्यो। अनि अब बाहिर जाऊँ भनेको अब यस्तै छ, पढौँ भने पनि के अवस्था त्यस्तै छ। अब त्यही भएर अलिक गाह्रै छ दाइ। मेरो लाइफ चाहिँ अलि मेरो अन्यलमै छ भनौँ न, मेरो नि यस्तै छ। ब्याचलर मेरो ब्याचलर हो दाइ। ब्याचलर मैले अब आर्थिक अवस्था कमजोर भएर चाहिँ बिचमा छोड्नु पर्यो कि। छैन छैन, होइन, ब्याचलर त पढौँ त भनेको, तर अब आर्थिक अवस्था कमजोर भएर पढेन के दाइ, त्यही भएर। हजुर दाइ।
ल चिसापानी आइपुगेछ है अहिले हामी। यता बादल भाइ मस्त छ, उता भरत पनि मस्त छ। अब चाहिँ हामीले सुदूरपश्चिम प्रदेशलाई चाहिँ छोड्दैछौँ यो कर्णाली पुलबाट। ल कर्णाली त आमामामा, ल हेर्नुहोस् त दर्शक महानुभावहरू, ल कर्णाली नदी चिसापानी हामीले अहिले पार गरेर अब कर्णाली प्रदेश अथवा सुदूरपश्चिम पनि हामीले छोड्दै छोड्दै अब जाँदैछौँ। बाई बाई सुदूरपश्चिम, हामी बागमती, माफ गर्नु होला, लुम्बिनी प्रदेश अब प्रवेश गर्नेछौँ हामी। ल साथीहरू, हामी चाहिँ अहिले बर्दिया नगरपालिका 9 बर्दियामा छौँ होइन। ए बर्दिया नगरपालिका रहेछ। अनि यहाँ चाहिँ हामीले टाइगर चोकको नामै टाइगर चोक रहेछ यहाँनिर, खतरा रहेछ टाइगर पनि है। बर्दिया बाँकी, बर्दिया चाहिँ विशेष गरी अब बाघको संरक्षित क्षेत्र भएको ठाउँ पनि हो, जङ्गलहरू भएको होइन बाघ। ल सुपर लग्जरी सोफा राम्रो रहेछ गाडी चाहिँ होइन। अहिले हामी निरन्तर यात्रामा छौँ, बर्दिया आइपुग्यौँ अहिले। काठमाडौँ त भोलि मात्रै पुगिन्छ भन्ने कुरा छ। अनि बाघसँग फोटो खिच्न मन लाग्यो मलाई अहिले। ल ल कति राम्रो चलन भएछ है त अहिले त। एसी चल्यो चलेन भनेर सोध्दै हुनुहुन्छ, यात्रामा के कस्तो छ भनेर। अहिले ट्राफिक प्रहरीको एकदमै राम्रो कुरा आयो है त। ल ट्राफिक उहाँ आउनुभयो अनि एसीहरू चलेको छ छैन, के छ, ड्राइभरहरूसँग केही समस्या छ कि स्टाफसँग भनेर सोध्नुभयो। सलाम छ उहाँलाई। खाना खाइयो होइन?
खाइयो दाइ।
ल दाङको लमैमा हामीले खाना खायौँ है त। यता चाहिँ खाना खाने ठाउँ यहाँ रहेछ लमैमा। यता हाम्रो दुईजना भाइ बहिनी उता। ल नारायणगढ आइपुगेछ है, नारायणगढ आइपुग्यो। अब चाहिँ यो महेन्द्र राजमार्ग छोडेर हामी अब अर्को बाटोबाट जान्छौँ। पूर्व पश्चिम हाइवे छोड्यौँ अब हामीले, यता हो पूर्व पश्चिम हाइवे, हामी उत्तरतर्फ लाग्यौँ अब। ल है यो त्रिशुली नदी, हामी गजुरीतिर आइपुगेको छौँ अहिले। एकदमै बर्खा लागेको छ, यस्तो बाढी छ अहिले। पानी पनि एकदमै धमिलो धमिलो छ एकदमै। हामी हिजो लगभग 2 बजीतिर धनगढीबाट हिँडेको, अहिले भोलिपल्टको 7 बज्न लाग्यो। निरन्तर हामी यात्रामै छौँ। ल हामी काठमाडौँ आइपुग्यौँ। अहिले ट्याक्सीबाट जाँदैछौँ। यता भाइहरू हुनुहुन्छ, यता म छु होइन। जे होस्, कलङ्की झर्नुपर्ने, अब अझ कलङ्की चोकमा त रोक्नै दिँदैन रहेछ। त्यस्तो बनाएको छ हौ भाइ हिजो आज।
हजुर, अहिले जति पनि बसहरू छ नि, अघि हजुर झर्ने ठाउँमै हो।
हजुर, ए बाफलमै मात्र झर्न पाइँदो रहेछ।
बाटो
अनि अब सर
यहाँ भएको सिधै बस लागेको, नभए त बाटोमा रोक्दैन।
ए त्यही त, ल ठिकै हो त्यो पनि होइन। ट्राफिक व्यवस्थापन राम्रै हुनुपर्छ, हामीलाई नै दुःख हुन्छ नत्र भने फेरि।
ल युएन पार्क रहेछ यो त। काठमाडौँ निकै सफा भएको हो, पहिले हेरेको निकै सफा भएको छ है। के यो पानी परेर सबै फोहोरहरू बगाएर त होइन नि? ल खोला के गर्दैछ त्यहाँ? सफा गर्दै डोजर र त्यही तलै खोलाभित्रै छ अझै पनि। तिनकुने आइपुग्यो। ल ठिक छ नि, आराम छ नि होइन? अब त हैरान भयो है।
हजुर,
आमामा 2 दिन बसमा यार।
बसमा त खुट्टा जाम भएर
त्यही त,
काम गऱ्यो भन्दा नि बढी थकाइ भयो।
त्यही त।
बसी बसी पनि थकाइले मऱ्यो।
एसी रुममा पनि होइन, एसी गाडीमा पनि हैरान।
हजुर,
ल हो, अन्नपूर्ण पोस्टको कार्यालय, अन्नपूर्ण टावर, अन्नपूर्ण।
गर्मी।
ल हामी चाहिँ अहिले तसी खेलतिर जाँदैछौँ टट्टसँगले। त्यहाँ हाम्रो नानाहरूलाई भेट्नु पनि थियो, उहाँहरूको सामान पनि छ दिनुपर्ने। त्यस पछाडि त्यहाँ एउटा कार्यक्रम पनि छ, कार्यक्रम पनि भइन्छ। हाम्रो यता भाइहरू दुईजना, बहिनी चाहिँ आउनु मानेनन् है। ल बहिनी चाहिँ रेस्ट गरिरहेको छ रुममै। भरत त फर्स्ट टाइम हो।
हजुर।
ल फर्स्ट टाइम हाम्रो भरत भाइ। अब बादल त पहिले नै आइसकेको होइन भाइ?
हजुर, म पहिले
हामी डुल्दैछौँ। आज 9:30 बजीतिर आइपुगेको, आरामले आइपुग्यौँ हामी। भोलि रुममा फ्रेस भयो, खानासाना खाइयो, हल्का सपिङ पनि गरियो। अहिले हामी अब चट्ट जाँदैछौँ ललितपुरतर्फ, सिनामङ्गल बसेका छौँ हामी। जेस भान्जा ल्याइदिएँ नि मैले होइन मामा?
हजुर हजुर।
ल
नमस्कार, सेवा सेवा
ल हामी अहिले यो सिंह फ्यामिलीमा छौँ। यहाँ आज कार्यक्रम रहेको छ होइन, यो श्रमदाताहरूलाई सम्मान काठमाडौँको लागि। र यहाँ मैले हाम्रो विशेष गरी भरतलाई चाहिँ यहाँ ऋतुवर्तन सरलाई भेटाइदिनु पर्थ्यो, भेट भइसकेको छ, खुसी लाग्यो। म त आज त दुम्लिङमै छु जस्तो घरिघरि त फिल हुन्छ हौ।
दुम्लिङको हाम्रो मान्छेहरू काठमाडौँ पनि आइपुग्नु भएछ
आज दाइ, आज
कति खुसी लाग्यो मलाई त। म सपना जस्तो लाग्यो नि त, उद्घाटनमा आउन पाएन।
त्यही त।
लाग्नुपर्छ। कस्तो खुसी लाग्यो मलाई।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले माननीय हर्क साम्पाङज्यू यहाँ कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। सिंह फ्यामिली रेस्टुरेन्ट श्रमदान झोलुङ्गे पुल निर्माण अभियानको दार्चुलाको श्रमदाताहरूलाई, काठमाडौँका श्रमदाताहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम हुन लागेको छ। ल विजय मिश्र सर, डाक्टर विजय मिश्र पनि।
पालिका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज राईज्यू आइपुग्नु भएको छ। आजको यस कार्यक्रमको, यस प्रमाणपत्र वितरण कार्यक्रमको प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ अध्यक्षज्यूसँग आउनुहुने हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू पनि देखिरहेको छु। सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आजको विशेष कार्यक्रम जुन यो प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई म अनुरोध गर्दै यहाँ जो जोको नाम वाचन गर्छु उहाँहरू अग्रपतिमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अथवा धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो छ त नि।
सबैभन्दा अगाडि मेरो हातमा यहाँ प्रमाणपत्र परेको छ चिरायु खालिङ राईज्यू। चिरायु खालिङ राईज्यू अगाडि आइदिएर आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको सभाध्यक्षज्यूले केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन सहयोग गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, यहाँहरूले अहोरात खटेर सुदूरपश्चिमको दुम्लिङमा तपाईँको झोलुङ्गे पुलको लागि सहयोग गर्नुभएको छ, खट्नुभएको छ, दुःख पाउनुभएको छ। त्यसको लागि फेरि पनि अर्का हुनुहुन्छ हाम्रो श्रमदाता जित बान्ता राईज्यू, अगाडि आएर आफ्नो धन्यवाद पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बादल लिएर आएको छु। बादल लिएर आएको छु।
त्यसै गरी अर्का हुनुहुन्छ नरेन गुरुङज्यू।
तपाईँको लागि मात्रै।
नरेन गुरुङज्यू तयारी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हाम्रा श्रमदाता हुनुहुन्छ सुजिता राईज्यू। सुजिता राईज्यू।
दाजु यो लाइट अलिक यो ऊ भयो,
त्यसै गरी अर्का श्रमदाता हुनुहुन्छ कमल तामाङज्यू।
ओभर भयो कि फुस्रा आइरहेको छ, के गर्ने हो?
सबैजनाले तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ सोनम लामाज्यू। त्यसै गरी अर्का हुनुहुन्छ श्रमदाताज्यू क्षेत्र विक्रम थाप राणा मगरज्यू।
सोनमजी, सोनमजी यता पनि। म चाहिँ
ताली भनेको आफ्नो लागि पनि हो, त्यसैले गर्दा तालीले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का श्रमदाताज्यू हुनुहुन्छ रबिन राईज्यू। रबिन राईज्यू, सुरेन लिम्बूज्यू, गीता राईज्यू, गीता राईज्यू, भरत धामीज्यू, भरत धामीज्यू, तारा राईज्यू, भरत धामीपछि तारा राईज्यू,
भरत भाइ यता हेर्नु ल।
तारा राईज्यू,
भरत, भरत, भरत।
तारा राईज्यू। एकछिन। त्यसै गरी लभली थापाज्यू, लभली थापाज्यू तयारी अवस्थामा लामा आशा लामाज्यू। त्यसै गरी ससिता लिम्बूज्यू, ससिता लिम्बूज्यू, विक्रम राईज्यू, विक्रम राईज्यू, ललिता राईज्यू, ललिता राईज्यू, तुलसा राईज्यू, तुलसा राईज्यू,
नाना नाना।
एकैछिन यो त्यसै गरी अर्का श्रमदाता हुनुहुन्छ श्याम गुरुङज्यू।
दाजु त रिसाउनु जिस्काइरहेको भाइ माया गरेर अनि रजिनले चाहिँ मेरो
यदि अध्यक्षज्यूको सिग्नेचर छुट्या छ भने हेरेर गराउन सक्नुहुनेछ, कुनैमा छुट्न सक्छ, त्यसको लागि पनि मैले अनुरोध गरेँ। अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा यो जुन दार्चुलाको जुन झोलुङ्गे पुलको एडमिन म्यानेजर हुनुहुन्छ सरोज राईज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय केन्द्रीय अध्यक्षज्यूलाई म प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दार्चुला पुलको सुन्नु रेकी बालाई हुनुहुने हाम्रा फिल्ड म्यानेजर अध्यक्षज्यू ऋतुवर्धन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध। सरोज राईज्यू एडमिन म्यानेजर, त्यसै गरी फिल्ड म्यानेजर हाम्रा ललितपुर जिल्ला अध्यक्ष ऋतुवर्धन राईज्यू। धन्यवाद। हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले ढिला आउने टोली को को यहाँ नाम टिपाउँदै गर्नु लास्टमा।
मैले बारम्बार भनिरहेको छु, यहाँहरूको छुट्न गएको यहाँ करणमा नाम टिपाइदिनु हुनको लागि फेरि पनि मैले अनुरोध गरेँ।
समीक्षा कहाँ हुनुहुन्छ? पहिला आउनुहोस्, तपाईँको पाउनुभयो कि होइन सर्टिफिकेट? अरू कोही बाँकी हुनुहुन्छ? आउनुहोस् है।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, श्रमदाताज्यूहरू, मैले बारम्बारको लागि हार्दिक अनुरोध गर्दछु।
कति दिनको गर्नुभयो बहिनी तपाईँ? 14 दिनमा फर्किनु भने 7 दिन।
बादल जुवारी उहाँको ताली, उहाँ चाहिँ दुम्लिङबाट आउनुभएको, उहाँलाई धेरैभन्दा धेरै तालीले धन्यवाद दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बादल भाइ, बादल, बादल।
कोही छुट्नु भएको छ भने फेरि पनि हामीले तयार गर्नेछौँ, त्यसको लागि हामीलाई नाम भनिदिनु हुनको लागि अनुरोध गर्दै आदरणीय श्रमदाताज्यूहरू, यहाँहरू नरिसाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गरौँ, किनकि यो तपाईँहरूले श्रम गर्नुभएको दिन पनि हामीलाई डिटेल नआएको हुनाले हामीले यो यहाँहरूको नाम अलिकति अगाडि पछाडि अथवा ढिला भएकोमा हामी ललितपुर जिल्ला श्रम संस्कृति पार्टी।
ल आजको सेलिब्रेटी दुईजना है यहाँ, दुम्लिङका हिरोहरू, दुम्लिङका जेन्जी भाइहरू भरत र हाम्रो बादल भाइ।
मेरो भाइ, यी पनि मेरो भाइ।
कस्तो लाग्यो त आज भेट्दा, कस्तो लाग्यो दुम्लिङका युवाहरू?
यति खुसी मलाई त कस्तो, मैले बादल उनीहरूलाई कति खोजेको थिएँ, कतिजनासँग नम्बर मागेको थिएँ नि त, र आज यसरी प्रत्यक्ष भेट्नु पाउँदा नम्बर चाहिँ भेटाइरहेको थिएन, तर नम्बर माग्छु भनेर सोचेको थिएँ दाइहरूसँग। पछि मैले कमेन्टमा सबैसँग नै बादलहरूको नम्बर पाउन भनेर, किनभने उनीहरूको भिडियोहरू श्रमदान गरिरहेको भिडियोहरू देखिरहेको थिएँ नि त। अनि काठमाडौँ आएपछि पनि पछि कन्ट्याक्ट गऱ्यो भने उनीहरूसँग, उसले त मलाई कति दुःखको कुरा सुनाएको थियो कि, अनि पछि उसलाई चाहिँ अब अलिकति राहत पनि भएछ नि त, अस्ति न्युजमा देखेको चाहिँ पायो होइन, त्यो पाउँदा नि एकदम खुसी भएको थिएँ क्या म, एकदम यति खुसी लाग्छ कि आफ्नै भाइहरू अब विदेशमा भेट्दा
ओके, तिमीहरूलाई चाहिँ कस्तो लागिरहेछ हौ यहाँ आज?
त्यो चाहिँ मलाई
एकदमै खुसी लागिरह।
हो, गाउँ छोड्दा घर छोड्दाको न्यास्रो त भएको छैन नि है?
नेसरो त भएको छ, अब के लाइफको लागि केही न केही चाहिँ गर्नुपर्छ।
आज।
होइन, हुन्छ बिस्तारै आत्तिनु हुन्न होइन, आफ्नो प्रयास गर्नुपर्छ नि त। अनि अब हामीले आफ्नो तर्फबाट गर्ने चाहिँ।
ल, एकदमै खुसी छन् दुईजना आज। ल, दुम्लिङ छोडेर आउँदा भरे दुम्लिङका भाइहरू नि आइपुगेछन् होइन?
यहीँ आइपुगेको छ, माया लाएर यहीँ आउनु भएको रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो है। ल,
टाढो छैन अब, झिके झिके माया त।
झुके झुके माया तँलाई। ओ ल,
नाना त्यहाँ जानुपर्छ भन्थ्यो, त्यो त 10 दिन गर्ने हो म भनेको। म पनि एक हप्ता गर्छु भन्ने हो।
कहाँ तपाईँको दार्चुलामा चाहिँ त्यो गएर झन्डै कति 10 दिन गर्नुभयो होइन?
15 दिन जति गर्ने हो।
उहाँ त धरानमा त झन् धेरै गर्नुपर्छ नि।
15 दिन जति चाहिँ गरेर आउने हो।
त्यही त।
त्यहाँ त म त मेरो बुढालाई लाने हो, धरान छोडिदिने हो, म चाहिँ ड्याङ्की ड्याङ गरेर काम गर्ने हो।
हजुर। फाइनली दर्शक महानुभावहरू, दार्चुलाबाट हामी काठमाडौँ उपत्यका आइसकेका छौँ र आज दिउँसो हामी ललितपुर स्थित सिंह फ्यामिली रेस्टुरेन्टमा पनि गयौँ, जहाँ दार्चुलामा श्रमदान गर्न जानुभएका काठमाडौँ अथवा ललितपुर क्षेत्रका श्रमदाताज्यूहरूलाई प्रमाणपत्र पनि, प्रशंसापत्र भनौँ, कदरपत्र पनि वितरण भएको थियो। त्यहाँ भरत धामी र बादल जोहारी भाइलाई पनि, जो दार्चुलाबाट आउनुभएको थियो र श्रमदान पनि गर्नुभएको थियो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानमा, उहाँहरूलाई पनि माननीय हर्क साम्पाङज्यूबाट प्रमाणपत्र वितरण भइसकेको छ। र अहिले हामी पिके नाना सँगसँगै कुराकानी गर्दै फर्किरहेका छौँ। हाम्रो गन्तव्य सिनामङ्गलको तारा होटेलमा रहेको छ। दर्शक महानुभावहरू,